आज म चन्द्रगिरी हिल्स केबुल कार चढ्न आइरहेको छु। तपाईँहरूलाई यो चन्द्रगिरी हिल्सको बारेमा भिडियो देखाउनेछु। अन्तिमसम्म हेरेर साथ दिनु होला। यो चन्द्रगिरीमा चाहिँ यसरी पानीलाई उफार्ने ठाउँ गजब यसरी छ। यसरी यो प्रदूषणले त्यति क्लियर छैन। यसरी चन्द्रगिरी। अब यहाँबाट हामी माथि जाँदैछौँ। आज त म चन्द्रगिरी हिलमा छु। तपाईँहरूलाई चन्द्रगिरीको हिल्सको केही दृश्यहरू देखाउन चाहन्छु। यो टिकट काउन्टर, मान्छेहरू वेटिङ गर्ने रहेछन्। यहाँ चाहिँ गाडीहरू, बाइकहरू, कारहरू आएर यहाँ चढ्ने। चन्द्रगिरीको भित्रपट्टिको यो यसरी चाहिँ चन्द्रगिरीको हिल हो। अब हामी यहाँबाट चढ्दैछौँ।
पार्टी चाहिँ कहिले निस्किन्छ भनेर हेऱ्यो नि।
अब त्यो गयो, त्यसमा चाहिँ अर्को पार्टीहरू आउँछ। ल हाइटमा हामी
डर लाग्यो क्या हो है
लागेन।
मैले त लागेन अहिले त। अलिक डराउँछ भनेर नराखेको किन।
कुन?
होला।
यो चाहिँ यो नदेख्ने यो त
खासै डर केही नरहेछ।
ल यो चाहिँ
मुनि हेरेको हेर न डरमा त्यस्तो नि डर लाग्छ क्या केटो।
लाइन रहेछ होइन, यो काठमाडौँको लागि। ल
मुनि बिटको मजाले बन्द गर्नु भएन
हो।
ल
हातमा लिएपछि
काने कस्तो भयो
कान त्यो खुल्लै छैन, सानो देखिन थाल्यो है।
त्यो?
अघि एकदमै ठुल्ठुलो देखिरहेको थियो। हेर त घरहरू यति त्यत्रो छ। ल गाडीहरू त कमिला जस्तो देखिन्छ। ल जङ्गल त आहा यार, रुखहरू हेर्नु त।
अमर त अलिक पुग्नै लागिसक्यो होला होइन?
कुहिसक्नु लाग्नु होला सँगै।
बक्सरसँगै होइन?
ल यो चाहिँ एकदम गजब
यहाँ नजिक भयो भने त छिटो हेर्न देख्दो रहेछ कि। अब त्यो आकाश के अरे त्यो जमिन टाढा भएपछि ढिलो हेरेर देख्दो रहेछ।
अलि नजिक
हो।
कस्तो आयो यार।
सोह्र पो भएको रहेछ।
त्यो उसमा त गडरङ हुन्छ। ओ त्यो सामान ल्याउने।
यो बक्सा ल्याएपछि फेरि ढिलो हुन्छ, फेरि त्यहाँ रोकिन्छ अब।
ए सामान
किनभने नि त्यो बक्सामा सामान हाल्ने बेलामा त रोकिन्छ, रोक्दाखेरि मान्छेहरू डराउने फेरि होइन, ल हेरेन भनेर डराउने फेरि।
हो, रोकिन्छ। हो ओहो होइन, यो तारको त कति एक दुई हेर्नु त्यो तलको तार।
त्यहाँबाट चाहिँ खिच्नु मजा आउँछ।
ओहो
अघि होइन त्यो जमिन नजिक हुने बेलामा त, जमिन नजिक हुने बेला चाहिँ छिटो हेरेर देख्यो।
टिकटहरूको कामै छैन।
हो
अब त्यो टाढा भएपछि हेरे जस्तै लाग्दैन।
हो, यो चाहिँ अहिले त एकदमै शान्तसँग बसिरहेको जस्तो लाग्छ।
झन् कस्तो हल्लाउँछ थोरङ गरेर
ल रुखहरू पनि सानो सानो हुँदै गयो है अब।
त्यो
विश्वास
डरै लाग्छ।
उडाउने बेला र झर्ने बेला चाहिँ
भनेको रुख के अरे?
होइन, उड्ने बेलामा पनि घाम गर्छ।
रुख रुख
उड्ने बेला झर्ने बेला डिफ्रेन्ट।
पहाड जङ्गल त कस्तो रहेछ हेर्नु त हजुर। हरियो नि हरियो जङ्गल हेर्नु त।
बाघ होला यहाँ त।
बाघ हो छ छ, यस्तो जङ्गल रहेछ हेर्नु त यहाँ। जङ्गल हेर्नु कति घना।
बाघ त नहुने कुरो भने अस्ति त्यो ठैबामा त मेरो मान्छेले
अमर अङ्कलहरू पुगिसक्नु होला।
ट्रेनमा त
कहाँ घोत्रा घोत्रो गर्दै त
एकचोटि त हो उहाँ हामी क्लासमा जाँदाखेरि एक ठाउँ त
त्यो छ नि।
हजुर
घर कुहिरो लागेको ठाउँमा पुगेछ।
म कोरिया जाँदा समुद्रमाथि चाहिँ बेसरी हलिँदो रहेछ क्या, पुरा त्यो ट्रकमा हिँडेको जस्तै क्या,
समुद्रमा त ऊ हलिन्छ
समुद्र
त्यो एकातिरबाट जाला
गाडी उहाँ पुग्यो।
युवा वर्गसहित हामी यहाँ छौँ।
भनेर।
ल
पत्रकार महोदय होइन,
हो, यहाँ चाहिँ हाम्रो यो मास्क लगाउनु भएको छ उहाँले त। यो ल ल मास्क नलगाउँदा त दामी हो।
अलिक कालो भएछ है, यही घामले
हातले बनाएको जस्तो छ नि त, एउटा दुईवटा तिनवटा सर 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 हेर्नु त।
मोस्ट एक्सपेन्सिभमा त
यो काट्दो रहेछ है, त्यो रुखहरू चाहिँ काट्नु, त्यो बाटो बाटो चाहिँ काट्दो रहेछ होइन।
फेरि उ गर्छ भन्ने होला।
यो सिधा सिधा काट्दो रहेछ क्या हो?
ल
अड्यो त।
अरिन्छ अरे छैन, ऊ यहीँ रहेछ त।
ए,
1 2 3 4
अन्त गहिरो भएर चाहिँ त्यो त
म त अडे जस्तो पो लाग्यो।
चारवटा देख्यो। 1 2 3 चारवटा देख्यो नि त हिल।
जस्तो।
यस्तो चिरै चिरा पऱ्यो क्या।
हो नि त,
एक दुई यो पारी झन् धेरै नजिक नजिक तिनवटा त
कति राम्रो। के हो के हो, 2 घन्टा भइसक्यो।
2 घन्टा बस्नु त।
अब हामी आत्तिनु पर्दैन, किनभने यो यत्रो अर्बले बनाएको चिज हो होइन।
हो।
किनभने अब उनीहरूले हेलिकप्टरले भयो भने डोरी कुन
ऊ त्यहाँ हेर्नु त।
त्यो त त्यही रिसोर्टकै होटल हो
ओहो हो,
ऊ यो डाँडातिर होला हामी गएको पहिले, उता पारी होला हामी
अब पुग्नु लाग्यो अब चाहिँ।
यो। के अरे अब यो चाहिँ हामी माथि पुग्छ, यो होटल चाहिँ तल देखिन्छ कि।
एकचोटि हिँडेर आएको थियो।
देखिन्छ। योभन्दा माथि जान्छ भएन होइन?
हेलिकप्टर ल्यान्डिङ एरिया
पुग्छ भन्दा लागेको 1 मिनट लाग्छ।
ल्यान्डिङ पनि रहेछ होइन? हो हो।
हेलिकप्टर ल्यान्डिङ एरिया
हेलिकप्टर ल्याउने होला होइन।
ल अन्त नेपाली चाहिँ कम त धनी छन् भन्ने कुरो यहाँबाट थाहा हुन्छ होइन हजुर?
आउने बेला यो बाटो आउनुपर्छ यार हामी।
त्यो त नि यस्ता बनाउने व्यक्तिको घरमा व्यक्तिकोमा चाहिँ पैसा छ अरे कि,
स्विमिङ पुल पनि हो क्या।
हो
त्यो सरकारलाई छैन होइन, व्यक्तिमा गएछ।
हो।
अनि अर्को
आइपुग्नु लाग्यो अब जाँदा
चाहिँ नि, अनि अहिले चुनाव हुँदैछ नि, कालो धन सबै निकालेपछि बजारमा आउँछ अरे कि।
हो हो।
अहिले चाहिँ अलि बजार चलाइमान हुन्छ अरे।
कालो धन हुन्छ अब सेतो।
कालो धन सेतो हुन्छ अब। डर
ल होटेल त तल भयो है अब।
आयो सट्ट
अलि छिट्टो आउँदो रहेछ यहाँ आइपुगेपछि।
यो पहिला म आउँदा चाहिँ होटेल चाहिँ थिएन। ल
खाली छ।
यो यसरी चाहिँ अब हामी निस्किन्छौँ।
कहाँबाट फुर्सद हुन्छ?
हाम्रो गन्तव्य स्थान आइपुग्यो होइन हजुर?
आइपुग्यो।
ल
बल्ल राहत मिल्यो।
राहत मिल्यो। ल राहत मिल्यो भन्दैछ नि त छोरी त।
अब डराएर।
ल अब यसरी चाहिँ चन्द्रगिरीमा माथि डाँडा चिसो रहेछ है यहाँ। ल रमाइलो हुँदैछ ल चन्द्रगिरी।
ए जा न त जा।
ए वाह हिमाल यहाँ त वाह कति चिसो है। ल नि त यहाँ हिमाल हेर्नु न, हिमाल बाफ्रे हिमाल। यो चाहिँ मकवानपुर पऱ्यो होला होइन? ल यो चाहिँ मकवानपुर पऱ्यो होला, पारिपट्टि होला। ल यो भाइको चाहिँ के हो फेरि गर्नु त एकचोटि। ऊ के हो यो? रमाइलो। ल यो त चन्द्रगिरी हिल एकदम राम्रो छ, धेरै मानिसहरू आउँदैछन् यहाँ घुम्नलाई। त्यो माथि डाँडामा छ। यसले चाहिँ यो काठमाडौँ चाहिँ क्लिन देखाएको छैन, नत्र भने एकदमै राम्रो देखिन्थ्यो।
अघिदेखि
तिमीहरू गणेश हिमाल सबैजना?
गर हुन्छ नि त हामी त होइन।
ल ल के केटाहरू यार, युवा केटाहरू 15-16 वर्षको केटाहरू। ल अलिकति उकालो हिँड्नुपर्ने छ, तर दामी छ ठाउँ, चिसो गजबको चिसो छ। वाह सुन्दर छ।
यो चाहिँ पानी पर्ने बेला हिँड्ने।
ए ल पानी पर्दा हिँड्ने यो चाहिँ हिमाल दामी देखिएको छ माथि है, दामी देख्यो है हिमाल दामी
हिमाल चाहिँ देखियो, जमिन देखिएन।
त्यो
दामी। वाह हिमाल हेर्नुहोस् है, क्या दामी देखिएको। होटल हेर्नुहोस् तल देखेको छ। यी दुईजना के छ तिम्रो हालचाल?
हजुर
ठिक छ? कस्तो महसुस हुँदो रहेछ?
राम
राम्रो। अनि केबल कार चढ्न कस्तो हुँदो रहेछ?
डर लाग्यो? गुरुङ्ग हुँदा डर लाग्यो? गुरुङ्ग हुँदा डर लाग्यो? अँ, केबल कारमा कुन चाहिँ डाँडो हो?
ओहो, हामी चाहिँ त्यो हात्तीवनमा रिसोर्टबाट त्यहाँसम्म हिँडेर आउँछ। त्यो यो होइन कि माथिको सबैभन्दा चाहिँ त्यहाँबाट हिँडेर हिँडेर कहाँबाट झऱ्यो हामी?
त्यहाँ यहाँ चाहिँ के रहेछ यो? हाई जिप लाइन हो, जिप लाइन हो। ल यो जिप लाइन पनि रहेछ यहाँ। खुर्र कुदेर ऊ त्यो पहाडमा पुग्ने। यहाँ मन्दिरको घन्टा बजिरहेछ।
मैले हेरेन छ कि के हो त है?
ए वाउ, चितलाङ पऱ्यो यो। जिप लाइन रहेछ यो सानो जिप लाइन। अँ जिप लाइन हो, बन्जी होइन यो।
जिप लाइन बन्जी
ल यहाँबाट टावर रहेछ।
बच्चाहरूको
हेरेन गएको।
ठुलोहरूको तल छ।
बाबुले चाहिँ अब रमाइलो गर्दैछन् जिन्दगीमा। ल हेर्नु ल
नडराएको भए
ल जिप लाइन मस्तले छ। यहाँ मान्छेहरू रमाइलो गर्दैछन्, फोटो खिच्दैछन्। यो मन्दिर रहेछ। यी एउटा भाइले चढ्यो। ल यही रहेछ हाइट। ल यसरी चाहिँ बच्चाहरूलाई खेल्ने, यहाँ माथि खेल्ने एकदम गजब प्रकारको रहेछ। ल ए ल पुरा विकास, रेस्टरुम, गाडी। अब हामी जङ्गलतिर लाग्छौँ। हाम्रो टिम धेरै राम्रो ठाउँ रहेछ, एकदम चिसो पनि छ ठाउँ। अनि यहाँ चाहिँ धेरै कुराहरू रहेछ सुविधा। चन्द्रगिरी स्विङ भन्ने पनि रहेछ यहाँ, जिप लाइन अनि धेरै कुराहरू रहेछ। यो बनाउँदैछ नानी, बनाउँदै पनि रहेछ। अब हामी कहाँ जान्छौँ? जङ्गलतिर, यसरी जङ्गलतिर। ल यहाँ ब्युटिफुल टु गर्ल यस्तो रहेछ। वाउ, यसरी चाहिँ चन्द्रगिरी रमाइलो हुँदैछ। म चाहिँ फर्किँदैछु। होइन फर्किन नि। वाह, चाहिँ दिउँसो भिडभाड हुनेछ जिप लाइन ठुलोको लागि। यसरी काठमाडौँ भ्याली माउन्टेन भ्यू देखिने रहेछ। मान्छेको भिड छ। धरहरा पनि देखिँदो रहेछ। पुरै भ्याली थन्डरफल्स गजब देख्दछ काठमाडौँ भ्याली। गाइस, म चाहिँ आज एउटा ब्लगको लागि जङ्गलमा गएर आएको, अर्को प्रोग्रामको लागि जाँदैछौँ। धेरै नै पसिनाको आयो। वाह, माउन्टेन।
देख्न सकिन्छ। यहाँ सफा सुग्घर भन्ने छ, ओह्रालो छ। डाँडामा मान्छे धेरै आउँदो रहेछन्। यहाँबाट चाहिँ म प्रवेश गर्नुपर्ने छ तल जानको लागि। जाँदैछौँ। हेर्छ भने चाहिँ म चाहिँ एक्लै छु यो क्याबिनमा। अब जता गए पनि हुन्छ। आहा बन्द भयो, आकाश बन्द हुँदो रहेछ। म चाहिँ अब ओह्रालो देखाउँछु। वाउ वाउ, दामी देख्दो रहेछ। वाउ, ल चन्द्रगिरीको त मलाई पुरा आज म चाहिँ दृश्य देखाउने छु। गजब भ्याली हेर्न सक्नुहुन्छ, एकदमै सानो सानो घरहरू छ अनि यो जङ्गलहरू देख्न सकिन्छ। अनि यसरी देख्यो भने चाहिँ मान्छेको सातो चाहिने रहेछ। वाउ, यसरी चाहिँ रमाइलो हुने रहेछ। वाउ, ओह्रालो झर्दाखेरि चाहिँ गजबै रहेछ। गाइज हेर्नु त यहाँ यस्तो चाहिँ गजब देख्नु छ। बाफ्रे, यो चाहिँ सामान ल्याउने रहेछ है, यो सामान बोक्ने। ल हेर्नुहोस् त यहाँ भ्याली कस्तो राम्रो देख्दो रहेछ। तल हेर्नुहोस् पुरै रुखहरू काटेको छ, राम्रो देखिएको छ। वाउ, ल हेर्नुहोस् यहाँ चाहिँ प्याक छ, म एक्लै छु। गजब देख्ने रहेछ, धेरै राम्रो। कति राम्रो रहेछ यो जङ्गल चाहिँ, एकदमै बाक्लो घना हरियो छ भने यसको मुनिको रुखहरू काटिएको छ। उताबाट चाहिँ मानिसहरू टनाटन आइरहेका छन्। यसरी चाहिँ मजाको देखिएको छ, हेर्नुहोस्। धेरै सुन्दर दृश्य। अझै हामी ऊ तल जानेछौँ, तल पुग्नेछौँ। वाउ, ओहो, गुडुडुडु हुनेछ। ओहो, सिधै तल हेर्दाखेरि चाहिँ ल हेर्नुहोस् कस्तो मान्छेलाई सिरिङ्गै हुन्छ होला कोहीलाई चाहिँ। अब मैले त धेरै चढाएको कारणले खासै उ हुँदैन। वाउ, धेरै हाइटमा छ रहेछ यो। ल हामी अझै तल पुग्नेछौँ। धेरै सुन्दर सुन्दर। यो मनोकामनाको भन्दा पनि यो चाहिँ यसको जङ्गलको चाहिँ र पहाडको चाहिँ धेरै राम्रो रहेछ। यो भ्यालीभन्दा नजिकै र धेरै मानिसहरू चाहिँ यो केबल कार चढ्ने रहेछन्। सुन्दर सुन्दर दृश्य।
यो जङ्गल चाहिँ अद्भुत छ। ल जङ्गल यता पनि छ, यता पनि छ। उतापट्टि घरै घरको जङ्गल, यता चाहिँ रुखहरूको जङ्गल। वाउ, ओ हो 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 हो। यहाँ चाहिँ अलिक गुरुङ्ग हुन्छ है, यस्तोमा चाहिँ क्ररङ्ग हुन्छ। ल भ्याली चाहिँ हेर्नुहोस् यस्तो देखिन्छ यहाँबाट। माथि हामी यहाँबाट आइपुग्यौँ। यसरी भ्याली देख्न सकिन्छ। हेर्नुहोस् यहाँ कोही पनि छैन, म एक्लै छु यहाँ। म त अहिले एक्लै छु यहाँ। अनि यसरी चाहिँ एक्लै हुँदा पनि मजा आउने रहेछ। ल कान पनि बन्द हुँदछ हल्का हल्का। यसरी चन्द्रगिरीको केबुल कार, रातो कार, वाउ वाउ, एकदम स्पिड हिँड्दैछ। ल झऱ्यो स्पिडमा। ल हेर्नुहोस् है त, स्पिडमा झरिरहेछ, गजब। ओह्रालो यो चाहिँ ल चाहिँ यो चाहिँ गजबको देखिँदो रहेछ, तपाईँहरूलाई देखाउँछु म। सिधै रहेछ यो चाहिँ। आइपुग्ला यो सामान। यो चाहिँ सबैभन्दा चाहिँ सिधै छ भने त माथि टपबाट देखाउँ तपाईँहरूलाई। ए यसरी गजब प्रकारको चाहिँ दृश्य, आहा हा हा हा, अद्भुत छ। यहाँबाट बाटो पनि रहेछ क्या हो। ल हेर्नुहोस्, अचम्म, बिस्तारै देखाउँ। यहाँबाट हेर्न सक्नुहुन्छ, यो पुरै भ्याली यहाँबाट देखिन्छ। यो पुरा छर्लङ्गै खुलेको छ, अझै खुल्छ होला। छ भने अब आइपुग्यो। ल यो चाहिँ लास्ट हो, लास्ट पोइन्ट। ए लास्ट पोइन्ट हो, गुरेर गर्दछ। यसको स्टेसन भइहाल्यो। ल घरहरू सानो सानो छ, अब ठुल्ठुलो हुँदै आए। वाउ वाउ, यसरी बच्चाहरू खेल्ने यस्तो सामानहरू यहाँ रहेछ। यसरी चाहिँ बाहिर निस्किने रहेछ।